हेलो साथीहरू, आज चाहिँ म तपाईँलाई इसेवाबाट चाहिँ डिस्क होमको रिचार्ज कसरी गर्ने भनेर सिकाउन गइरहेको छु है। त्यसको लागि इसेवा एप खोल्नु होला। त्यस पछाडि तपाईँको मोबाइलमा ब्यालेन्स हेर्नुपर्ने हुन्छ। ब्यालेन्स छैन, त्यस कारणले गर्दा म ब्यालेन्स लोड गर्न गइरहेको छु है। ब्यालेन्स पहिले लोड गर्नु होला आफ्नो मोबाइल ब्याङ्किङ या त के छ, एटिएम कार्ड केबाट छ। मेरो चाहिँ मोबाइल ब्याङ्किङ भएकोले गर्दाखेरि मोबाइल ब्याङ्किङबाट म मेरो इसेवा एपमा चाहिँ सुरुमा पैसा लोड गर्न गइरहेको छु है। तपाईँले यो स्टेपहरू फलो गर्नुहोला। अनि तपाईँले चाहिँ यो पैसा लोड गरिसके पछाडि तपाईँले आफ्नो डिस्क होमको रिचार्ज चाहिँ सक्सेसफुल्ली पे गर्न सक्नुहुनेछ। त्यस कारणले मेरो मोबाइल ब्याङ्किङ भएकोले गर्दा म अहिले मोबाइल ब्याङ्किङ एक्सेस गर्दैछु, युजर नेम र पासवर्ड हालेर। तपाईँ पनि यसरी मोबाइल ब्याङ्किङ खोल्न चाहनुहुन्छ भने चाहिँ एटिएम कार्ड छ भने चाहिँ खोल्न सक्नुहुनेछ। एटिएम कार्ड र एटिएम पिन नम्बर चाहिने हुनेछ मोबाइल ब्याङ्किङ खोल्नको लागि। मेरो ओटिपी आएको छ अहिले। मैले चाहिँ मोबाइलमा 500 रुपियाँ लोड गर्न गइरहेको छु है, किनकि मेरो डिस्क होमको रिचार्ज 400 रुपियाँको पर्न आउँछ। तपाईँ मैले जस्तो स्टेपहरू फलो गर्दै जानु होला। मेरो ब्यालेन्स सक्सेसफुल्ली लोड भइसकेको छ, हेर्न सक्नुहुन्छ 542 रुपियाँ देखाइरहेको छ है। ब्यालेन्स लोड भइसकेपछि अब म सक्सेसफुल्ली डिस्क होमको रिचार्ज पे गर्न सक्छु। त्यस कारणले डिस्क होममा क्लिक गरेर जानु होला। अब यहाँ तपाईँको क्यास आइडी या त चिप आइडी, कस्टमर आइडी जे पनि छ तपाईँसँग त्यो हाल्नु होला यहाँनिर, यसले अटोमेटिकली डिटेक्ट गर्नेछ। अब म यसलाई प्रोसिड गर्छु है। तपाईँको यहाँ डिटेल आइसकेको छ सबै। अब डिटेल हेर्नु होला, चेक गर्नु होला एकचोटि। तपाईँको चेक गरिसके पछाडि रिचार्ज कतिको गर्ने हो, रिचार्जको रकम चुज गर्नु। त्यस पछाडि तपाईँले कन्फर्म क्लिक गरिदिनु होला, तपाईँको डिस्क होमको रिचार्ज सक्सेसफुल्ली हुनेछ। यो डिस्क होमको रिचार्ज गर्दा चाहिँ तपाईँले टिभी अनै गरेर गर्नुहोला। म यस्तै अन्य सूचनामूलक विषयवस्तुमा भिडियो बनाउँदै यही च्यानलमा अपलोड गर्नेछु। त्यसैले मेरो भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु।